राजसभा सभापति रवि लामिछाने आफूले सहकारीको एक पैसा पनि पेटमा नहालेको कुरा पटक पटक दोहोर्याउँदै आएका छन्। उनले रूपन्देहीमा पनि यही कुरा दोहोर्याइसकेका छन्। दुई दुई जिल्लामा 1 करोड भन्दा बढी धरौटी बुझाएर छुटेका रवि अहिले रूपन्देहीमै छन्। त्यहाँ पनि उनले सहकारीको पैसालाई आफूले हात समेत नलाएको बताइसकेका छन्। आज रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने विरुद्धको थुन्चेक मुद्दामा सरकारी वकिलको बहस समेत सकिएको छ। पीडित पक्षका दुई वकिलको बहस भने अब बाँकी छ। रविलाई छुटाउनमा रूपन्देहीमा पनि दर्जन बढी वकिल मैदानमै छन्। राजसभा सभापति रवि लामिछानेलाई हिरासतमा राख्नुको सट्टा श्रीमतीको जिम्मा लगाएको भन्दै आज रूपन्देहीमा सरकारी र सहकारी पीडित पक्षका वकिलले इजलासमै आक्रोश व्यक्त गरे। हिजो दिनभर बयान सकिएपछि बेन्चमा लचकता देखाउँदै रविलाई कानुन व्यवसायी र श्रीमती निकिताको जिम्मा लगाइएको थियो, जसले रवि र राजसभामा भने खुसियाली छाएको थियो। तर रविलाई हिरासतमा नराखेको भन्दै सरकारी वकिल आज तातेका थिए। आज बिहिबार थुन्चेक बहस सुरु हुने बेलामा जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेलले बहस नसकिँदै परिवारको जिम्मा लगाएको भन्दै न्यायाधीश प्रहलाद कुमार योगीलाई थुन्चेक बहसको औचित्यमाथि नै गम्भीर प्रश्न उठाएका थिए। सहकारी ठगी र सङ्गठित अपराधका कसुरदारलाई थुन्चेक बहस नै नभई परिवारको जिम्मा लगाइएको छ। हाजिर भएकै दिन कुनै बहस नै नसुनी परिवारको जिम्मा लगाइसकेपछि अब यो थुन्चेक बहसको औचित्य चाहिँ के रह्यो त श्रीमान, पौडेलले प्रश्न उठाए। सरकारी वकिल कार्यालय स्रोतका अनुसार न्यायाधीश र रवि लामिछानेका वकिलले भने यस्ता प्रचलन पहिला पनि रहेको तर्क गरेका थिए। लामिछाने आफै हाजिर भएको र यसअघि पनि प्रहरीले नै रिहा गरेर पठाएकाले उनलाई परिवार र कानुन व्यवसायीकै जिम्मा लगाउनु उचित भएको तर्क गरे। अहिले नै कसुरदार ठहर भई नसकेको र लामो समय हिरासतमा बसेकाले पनि उनलाई अब त्यसरी नराखी परिवारकै जिम्मामा रिहा गर्नु उचित हुने रवि पक्षका वकिलको तर्क थियो। सरकारी वकिलले भने उनी कसुरदार रहेको पर्याप्त प्रमाण रहेको र उनलाई हिरासतमै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने रहेको, तर न्यायाधीशले आफ्नो कुरै नसुनी परिवारको जिम्मा पठाएको भन्दै आपत्ति जनाए। केही बेरको छलफलपछि न्यायाधीश योगीले बहस सुरु गर्न सरकारी वकिललाई भने। उनले एक घण्टाभित्रमा अभियोजनकर्ताहरूको तर्फबाट बहस सक्न समय पनि तोकेका थिए। उपन्यायाधिवक्ता मरासिनीको बहस यो इजलासले रविलाई थुनामा पठाउँछ भन्नेमा हामीलाई शङ्का छ श्रीमान। सुप्रिम सहकारी ठगीको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध सरकारी वकिलको थुन्चेक बहस आज केही बेर अघि सकिएको छ। बहसका क्रममा सरकारी वकिलले न्यायाधीशमाथि नै गम्भीर शङ्का व्यक्त गरिरहेका छन्। बहसको सुरुमै जिल्ला सरकारी वकिलका प्रमुख प्रेमराज पौडेलले न्यायाधीश प्रहलाद कुमार योगीले यो मुद्दामा थुन्चेक आदेश गर्न नमिल्ने भएकाले सुनवाईबाटै अलग हुनुपर्ने माग समेत गरिदिए। न्यायाधीश योगीले बुधबार रविको बयान सकिएपछि थुन्चेक बहस नै नभई रविलाई परिवारको जिम्मामा लगाएर घर पठाइदिएका थिए। उनलाई बिहिबार आज 10 बजेपछि इजलासमा उपस्थित गराउन भनेका थिए। झन्डै 11 बजे इजलासको सुरुमै सरकारी वकिलले न्यायाधीश योगीले यसअघि नै थुनामा नपठाएर गल्ती गरिसकेको भन्दै यो इजलासले थुन्चेक आदेश दिन नमिल्ने बताइदिए। सरकारी वकिलको भनाइलाई जाहेरवालाका वकिलले पनि समर्थन गरेका थिए। तर रवि पक्षका वकिलले भने न्यायाधीश योगी अलग हुनु नपर्ने बताएका थिए। न्यायाधीशले सुनवाईबाट अलग नहुने अडान लिँदै बहस सुरु गर्न भने। त्यसपछि सरकारी वकिलले बहस थालेका थिए। खाजा समयसम्म जिल्ला सरकारी वकिल कार्यालयका 5 जना र खाजापछि उच्च सरकारी वकिल कार्यालय बुटवलका 3 जनाले बहस गरे। उच्च सरकारी वकिल कार्यालयका उपन्यायाधिवक्ता प्रकाश मरासिनले पनि इजलासले रविलाई थुनामा पठाउने आदेश गर्नेमा आफूहरूलाई पहिल्यैदेखि नै शङ्का लागिसकेको बताएका थिए। अभियोजन पक्षले सरकारी वकिल सुमै रिक्युजल माग गरिसकेको अवस्था भएकाले प्रतिवादीलाई थुनामै राख्नेमा हामीलाई इजलासमाथि शङ्का छ। इजलासले बहस नै नसुनी परिवारको जिम्मा लगाइसकेको छ। यदि अब पनि थुनामा नपठाउने हो भने इजलासमाथि नै प्रश्न उठ्छ। त्यसले पनि प्रतिवादी रवि लामिछानेलाई थुनामै राख्ने आदेश गरियोस्, मरासिनले बहसमा भनेका थिए। रविको मुद्दामा राजनीतिकरण गरिएको पनि उनले दावी गरे। उहाँ राजनीतिमा आउनुभन्दा पहिलेको आपराधिक क्रियाकलाप हो। राजनीतिमा आएपछि त्यसलाई वैधता दिने काम भयो। अनुसन्धानको प्रक्रियामा यो मुद्दा गइसकेपछि उहाँको पार्टीले विज्ञप्ति निकालेर न्यायिक प्रक्रियामा अवरोध सिर्जना गर्ने काम गरेको छ। मरासिनीले बयानमा थप भने, यहाँ अपराधलाई राजनीतिकरण गरिएको छ। श्रीमान, उनले धरौटीको विषयमा भारत र अमेरिकाका नजिर प्रस्तुत गरे। अब रविलाई जमानतमा छाड्ने आधार नभएको उनले जिकिर गरे।
उनलाई यसअघि नै दुई दुईवटा मुद्दामा धरौटीमा रिहा गर्ने आदेश आइसकेकाले अब धरौटीमा छाड्न नमिल्ने समेत बताएका थिए। उहाँसँग 1 करोड 25 लाख रुपैयाँ माग गरिएको छ। अब पनि धरौटी माग गरिएमा निजको वैधानिक स्रोत के हो भनेर स्रोतमाथि पनि अनुसन्धान हुनुपर्छ। पुनः सुनवाई भएर स्रोत यकिन हुनुपर्छ। त्यसले गर्दा धरौटीमा अब छाड्न मिल्दैन, मरासिनी भन्छन्। बिहिबार जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बहस गरे। जाहेरवालाको तर्फबाट बहस बाँकी नै रहेकाले अब भोलि मात्रै सोमै उनीहरूका तर्फबाट बहस हुने बताइएको छ। रविको पक्ष र विपक्षका वकिलहरूको बहस सकिएपछि मात्रै आदेश आउनेछ। बहसका लागि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, नारायण दत्त कडेल, सुरेन्द्र थापा, अधिवक्ता पशुपति भण्डारी रहेका छन्। यसैगरी सरकारी वकिलका तर्फबाट उच्च सरकारी वकिलको कार्यालय बुटवलका प्रमुख सह न्यायाधिवक्ता सोमाकान्ता भण्डारी, जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख प्रेमराज पौडेल, न्यायाधिवक्ता उमा कुमारी केसी, गोकर्णराज घिमिरे, बसन्तराज पोखरेल लगायत बहसमा सहभागी भएका थिए। अदालत परिसरमा आज पनि राजसभाका नेता कार्यकर्ताहरू आदेशको पर्खाइमा भेला भएका थिए। प्रहरीले सुप्रिम सहकारी रकम ठगीमा पहिलो चरणको अनुसन्धान गरेर गत वैशाख 3 मा लामिछाने, जोशी बाहेकका 28 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। लामिछाने सहितका 24 जना विरुद्ध गत असोज 5 मा पूरक जाहेरी परेपछि इलाका प्रहरी कार्यालयले अनुसन्धान सकेर दर्जन बढी तथ्य र प्रमाणसहित फरक अभियोग दर्ता गर्न सरकारी वकिलको कार्यालयलाई सिफारिस गरेको थियो। दोस्रो चरणको अनुसन्धानपछि पहिलो चरणमा प्रतिवादीलाई पनि कसुर र बिगो थपेर प्रतिवादी बनाइएको छ। पूरक अभियोग पत्रमा जीबी राई, लामिछाने र जोशीका साथै कुमार रम्तेल, शिवबहादुर गुरुङ, लक्ष्मीप्रसाद पौडेल, दीपक लामा, अनन्त बाबु राई, श्री वल्लभ नेपाल, शिवप्रसाद पौडेल, वीरबहादुर राणाभाट, विशाल तामाङ, रबिना रिमाल, भगवती बमजनलाई प्रतिवादी बनाइएको छ। लामिछाने विरुद्ध व्यक्तिगत रूपमा 2 करोड र सामूहिक रूपमा 2 करोड गरी 4 करोड रुपियाँ बिगो दाबी गरिएको छ। 2 करोड रुपियाँको ऋण लामिछानेको नाममा भएको एक भौचरबाट पनि पुष्टि भएका समाचारहरू पनि आइरहेका छन्। अर्थात् यो कुरा प्रहरीको प्रतिवेदनमा नै उल्लेख छ। यो ऋण 18/6/2077 मा स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्क मार्फत जम्मा भएका समाचारहरू आइरहेका छन्। हुन त जुन कुरा यो प्रहरीको प्रतिवेदनमा नै उल्लेख भएको छ। रवि लामिछाने निकै लामो समयसम्म कास्की प्रहरीको हिरासतमा बसे। त्यसपछि उनी कास्की प्रहरीको हिरासत बसेपछि जिल्ला अदालत कास्कीले चाहिँ उनलाई 65 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दियो। त्यसको केही समयपछि रवि लामिछाने जिल्ला अदालत काठमाडौँमा आफ्नै गाडी चढेर उपस्थित भए। तर रवि लामिछानेको मुद्दामा बहस गर्न अर्थात् रवि लामिछानेको विरुद्धमा बहस गर्न सरकारी वकिलको भिड नै लाग्यो जिल्ला अदालत काठमाडौँमा। र रवि लामिछानेले जसकारण 2 रात हिरासतको हावा खानु पर्यो काठमाडौँमा पनि। रवि लामिछाने काठमाडौँबाट पनि 60 लाख रुपियाँ धरौटीमा रिहा भइसकेका छन्। अहिले कास्की काठमाडौँ हुँदै रवि लामिछाने रूपन्देही पुगेका छन्। त्यहाँ रवि लामिछानेको मुद्दाको बहस जारी छ। सरकारी वकिलहरूको बहस आज सकिएको छ। भोलि चाहिँ सहकारी पीडितको पक्ष र त्यसै गरी रवि लामिछाने पक्षका वकिलहरूले बहस गर्नेछन्। रवि लामिछाने पक्षका झन्डै झन्डै एक दर्जन बढी 8 वकिलहरू अहिले रूपन्देही पुगेका छन् र उनीहरूले रवि लामिछानेका केही बलिया प्रमाणहरू अर्थात् रवि लामिछाने छुटाउनको लागि केही बलिया प्रमाणहरू इजलासमै पेश गर्नेछन्, देखाउनेछन्। जस्तो कि कास्कीमा समेत केही बलिया प्रमाणहरू देखाएका थिए। अर्थात् राजनीतिक व्यक्ति भएकाले उनी कतै पनि नभाग्ने, अर्थात् त्यसकारण पनि उनलाई हिरासतमै पठाउनु पर्ने कुनै तथ्य प्रमाण नभेटिएको र हिरासतमा किन राख्ने भनेर उनीहरूले त्यहाँ पनि गम्भीर प्रश्न उठाएका थिए। अझ त्योभन्दा पनि सरकारले नै रवि लामिछानेले चाहिँ सहकारीको रकम अपचलन नगरेको, उनी निर्दोष नै रहेको, अहिले चाहिँ राजनीतिक प्रतिशोध साधेर बेकारमा हैरानी दुःख दिन चाहिँ हिरासतमा राखेको भनेर उनीहरूले त्यहाँ पनि तर्क गरेका थिए। अब रवि लामिछानेको अहिले रूपन्देहीमा बहस चलिरहेको छ, जहाँ सरकारी वकिलहरूले चाहिँ रवि लामिछानेलाई हिरासतमै पठाउनुपर्छ भनिरहेका छन्। तर रवि लामिछाने पक्षका वकिलहरूले त्यहाँ पनि रवि लामिछानेलाई कुनै पनि हालतमा हिरासतमा अब राख्नु हुँदैन, किनकि उनको त्यस्तो प्रमाणै छैन, रवि लामिछानेले सहकारीबाट पैसा लिएका प्रमाणै भेटिएका छैनन् भनेर चाहिँ उनीहरूले त्यहाँ पनि आफ्ना भनाइहरू चाहिँ इजलासमै प्रस्तुत गर्नेछन्। र जे होस्, अहिले राजसभा सभापति रवि लामिछाने दुई दुई जिल्लाबाट 1 करोडभन्दा बढी रकम धरौटी बुझाएर हिरासतमुक्त भएका छन्।
र राजसभाका नेता कार्यकर्ताले यसैमा अहिले खुसियाली मनाइरहेका छन् र रूपन्देहीबाट पनि रवि लामिछाने छुट्ने भविष्यवाणी उनीहरूले सामाजिक सञ्जालमा गरेको देखिन्छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।